बेलामा समय चल्दै चल्दै जाँदाखेरिमा महाराज नरमुण्डको माला खस्यो, लगाएका जति सबै कपडाहरू त्यहाँबाट खुकुलो हुन लाग्यो अनि त्यहाँबाट जट्टाहरू पनि फुस्कियो। यस्तै प्रकारबाट कुराहरू गरिसकेपछि अबको लाइनमा महाराज यिनै प्रकारका कुराहरू बताइरहेको बेलामा त्यहाँ सबै चाहिँ जब त्रिशूलहरू पनि खसे, नरमुण्डको माला पनि खस्यो, चन्द्रमा पनि खस्यो, सारा सम्पूर्ण प्रकारका कुराहरू खसे, नागको माला खस्यो। त्यसै बेलामा यति कुराहरू भइसकेपछि अन्तिममा गएर एक वर्ष पश्चातमा मात्रै भगवान परमात्मा हुनुहुँदो रहेछ भन्ने कुरा आऊ मेरो पासमा भनेर अङ्गमाल गर्नुभएको थियो आँखा चिम्लेर। अनि पछि त हो मेरो प्यारी, तिमी काखमा आउनु नै रहेछ त मलाई किन यत्रो बेरसम्म, एक वर्षसम्म किन मलाई दौडाएको तिमीले? मेरो बसमा पर्नु नै रहेछ त किन मलाई यस्तो गर्यौ तिमीले भनेर